यहाँ हेर्नु नि, तपाईँहरूलाई म एउटा कुरा चाहिँ भन्नु मन पर्यो, कतिजनालाई थाहा छैन होला नि त होइन। यहाँनिर बिटको साग याद छ तपाईँलाई? बिट रोपेर माथिको बिटको साग। यो बिटको साग चाहिँ नि यस्तो मिठो हुन्छ कि सब्जी बनाएर खानु भएको छ कि छैन? जो जसले अब खानुभयो खानुभयो होइन, अब नखानेहरूलाई चाहिँ मैले भनिदिएको, यो चाहिँ यति मिठो हुन्छ। तपाईँहरूले लाली साग, गिन्दरी सागहरू जस्तो खानुहुन्छ नि, पाल्कीहरू जसरी बनाउनुहुन्छ त्यसरी बनाउनुपर्छ। यो चाहिँ अति मिठो हुन्छ है। अब तपाईँहरूलाई हेल्थको लागि पनि राम्रो हो होइन। अन्त हामी चाहिँ यो बिटको सागहरू पुरा खान्छ। कतिले चाहिँ अब बिट घरमा रोप्नुहुन्छ भने चाहिँ बिट फ्याँक्नुहुन्छ होला नि त साग, यो साग चाहिँ फ्याँक्नुहुन्छ होला नि त, तर यो चाहिँ नफ्याँक्नु है, बिटको साग चाहिँ मिठो हुन्छ नि। हेलो, गुड मर्निङ, शुभ बिहानी, सेवानुङ हजुरहरू सबैलाई म शोभा भुजेल कालिम्पोङबाट है। हजुरहरू सन्चै सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै सुबिस्ता छु। अस्ति अलिक दिनसम्म चाहिँ एकदमै साह्रो पारेको थियो क्या यो साइड पेन भएर, एकदमै डरलाग्दो थियो पनि यति साह्रो। अन्त यहाँ बिचको यहाँनिर क्या यति साह्रो दुखेर दुखेर यहाँ भुँडीहरू पनि त्यस्तै भएर भएर हो। अन्त अब मर्फी आएछ जा पर पर जा, खाना दिएको छु त जा। अन्तखेरि चाहिँ कति दिनसम्म चाहिँ त्यस्तै भइरहेको थियो र अनि भिडियोहरू त अब जे जस्तो छ लगाउँदै थिएँ है। अन्त हजुरहरूले पनि हेरिदिनु हुँदैछ, सबै सबैलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। अनि त्यस्तै हो, घरको भ्लग मैले स्टार्ट गरिरहेको छु किचनबाट। सबैजना गयो। अन्त अहिले चाहिँ म के भन्छ, अघि तपाईँहरूलाई मैले देखाएँ है यो बिटरुटको साग चाहिँ कसरी खाने भनेर। यस्तो मिठो हुन्छ नि, के भन्नुहुन्छ र अब तपाईँहरूले खाएको छैन भने चाहिँ भनिदिएको। अझ कतिजनालाई त मैले यस्तै मुखले पनि भनेको छु, बिटको साग खानु नि, नफ्याँक्नु, मिठो हुन्छ भनेर। यो चाहिँ मैले माथि मेरो आमा माइत घरमा चाहिँ मेरो दाजुहरूले चाहिँ त्यसरी बनाएर खान्छ र चाहिँ थाहा भएको क्या। मेरो दाजुले चाहिँ गाजरको जुस, गाजरको पत्ता, बिटको पत्ताहरू जुस बनाएर डेली पिउनुहुन्छ। भनेपछि गाजरको पनि पत्ता चाहिँ खानु हुँदो रहेछ होइन। अन्त त्यसै गरेर चाहिँ अब तपाईँहरूलाई पनि मैले त्यो अलिकति सेयर गरिदिएको है, बिटको साग चाहिँ यस्तो मिठो हुन्छ भनेर। अघि तपाईँलाई मैले पकाउँदै गरेको देखाएको थिएँ होइन, पकाउँदै गरेको देखाएको थिएँ। अन्त मैले रोटीसँग खाएँ, हामीले बुढाबुढीले दुईजनाले रोटीसँग खायो। यो हेर्नु नि, हेर्दै लाली साग सेम हुन्छ है, लाली सागै हुन्छ डल्लै हेर्दाखेरि नै होइन, लाली साग जस्तै हुन्छ। खाँदा पनि यस्तो मिठो हुन्छ कि के भन्नु। छिप्पेको डन्ठाहरू पनि नफ्याँक्नु नि, फेरि छिप्पेको डन्ठाहरू पनि क्या मजाले लतक्कै पाक्छ। यो चाहिँ मेरो माइत घरबाट सिकेर आएको, यो मेरो दाजुले बनाउनुहुन्छ, आमाले बनाउनुहुन्छ। त्यही चाहिँ अब तँ पनि खा भनेर दिँदा दिँदा चाहिँ कति भयो खाएको, कति वर्षदेखि नै खाँदैछ, पोहोर परादेखि नै खाँदैछ। तर भिडियो चाहिँ योपालि भन्यो होला जस्तो लाग्छ, खै कुनै त। यस्तो दामी हुन्छ। अब अहिले के पकाउँदैछ हेर्नुहोस् है त ल, तपाईँहरूलाई देखाउँछु। अहिले भने चाहिँ यहाँनिर तेल, तोरीको तेल खुवारिरहेछ। यहाँनिर आमाले रायोको सागहरू अलिक उखालेर यति दिनुभएको थियो नि त, उखाल पाखाल गरेर त्यही साग होइन। अन्त यहाँनिर टमाटर, प्याज, अदुवा, लसुन हालेर चाहिँ म सिम्पल पाराले नै त्यस्तो होइन, त्यसमा चाहिँ म सुकेको भैँसीको मासु यहाँनिर चाहिँ मजाले कुकरमा सिटी लगाएको, यो अलिकति हालेर चाहिँ योसँग मिसाएर पकाउने है त ल। मेरो छोरी स्मृति सिलगढीमा छ कि, भैँसीको मासु यस्तो भनेपछि त त्यसलाई त थुपाउँछ नि फेरि। अन्त ऊ यस्तो पो छु त हेर, ग्यास बालिरहेको रहेछु, थाहै छैन, यस्तो भन्छु त म त साह्रो बेसी बिर्सिन्छु हौ साथीभाइहरू, के भएको बुढेसकालको हावाले छुको होला। मैले चाहिँ यसमा मेथी हालेँ, दिन कस्तो चिसो खालको भइरहेछ, म मेथी चाहिँ प्रायः युज गर्छु। तेल चाहिँ अलिक बेसी भयो क्या है, तर अब अहिलेको सागहरू लपक्कै हुनु पऱ्यो नि त तेलमा है, अन्त चाहिँ मिठो हुन्छ नि। ए आफ्नो आफ्नो प्रकार हुन्छ पकाउनु पनि सबैको होइन, तपाईँहरूले कसरी पकाउँछ, कसैले कसरी पकाउँछ, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो सबै मिठै हुन्छ। ए मासुमा झन् जे मिसाए पनि मिठै हुन्छ खासै गरेर चाहिँ होइन। तपाईँलाई कस्तो लाग्छ? जिरा धनियाँ लाउनै पर्यो। मिठो बास्ना आउँदैछ है। म आफूले सोच्दा चाहिँ यो चाहिँ कुकरमा सुकेको सिकुटी हो नि त भैँसीको कि, त्यही कारणले चाहिँ कुकरमा हालेर चाहिँ मजाले सिटी लगाएको, पानी डल्लै सुकिन्छ, धोइवरी फ्याँकेर त्यहाँबाट चाहिँ पकाएको। कम बाबा।
अब एकछिन चाहिँ पकाएँ मैले। यहाँनिर मान्छे पनि आएछ बाहिर, माथि हामी बसेको माथि थर्ड फ्लोरमा चाहिँ नयाँ बजारकैहरूले किनेको छ नि त, त्यहाँनिर सामान ल्याएको अरे अब बस्नुको लागि। लु लाबर लुबुन पार्लाङ पुर्लुङ पाटाङ पुल्टुङ पकाएर चाहिँ खानुपर्ने हुन्छ। कस्तो दामी साग है। कम्ती ताल धुनु पऱ्यो तर आमामामा पानी नभएको बेलामा यादै भएन, धोएर ल्याउनु पर्छ रहेछ। यहाँ एक दुईवटा त्यो केलाउँदा अघि छुट्टेको थियो कि ल उयसको बिटरुटको साग, त्यो पनि हालेको छु। लन्च पाकेको छैन, बुढा आउने टाइम भइसक्यो। नुन त हालेँ कि हाल्न थाहै भएन मलाई। ए हालेको थिएँ है। यहाँ भात पाक्दैछ। आजकल नि मलाई पनि किन आजकल भन्दा नि पोहोर परदेखि नै क्या राइस कुकरमा पकाएको भात चाहिँ मिठै लाग्दैन हौ। कुकरमा पकाएको चाहिँ मिठो लाग्छ, नखानु भन्छ, तर यसरी खासै गरेर चाहिँ माड तारेर खाएको भात राम्रो हो भन्छ हौ। माड तारेर भात खाँदा खल्लो लाग्छ, बानी भएपछि त मिठो हुन्छ अरे नि। अब सक्दिनँ त अन्त के गर्नु नसकेपछि होइन। यहाँनिर चाहिँ मैले तेल खारेर चाहिँ नि यो पोटल बिग्रेर जानु आँटेको रहेछ, दुईवटा रहेछ हो। त्यहाँदेखि यो चाहिँ मैले नुन हालिकन खोर्सेर राखिराखेको छु, किनभने मलाई चाहिँ यो दानैसँग क्या फ्राई गरेको पकाएको कुटुङ कुटुङ हुन्छ नि खाँदा, आमामामा यस्तो दामी लाग्छ। टमाटरको अचार भुन्नु आँटेको छु, त्यसमा चाहिँ मैले यहाँनिर सिल टिम्बुर हाल्नु आँटेको छु। सिल टिम्बुर हालेर चाहिँ अचार बनाउँछु है त ल। यहाँनिर चाहिँ पोटल फ्राई गर्नु आँटेको, मेरो बुढो पनि आइपुग्नु भयो। अब मलाई चाहिँ यो पोटल चाहिँ यस्तो मनपर्छ नि, के भन्नु के भन्नु के भन्नु, तपाईँहरूलाई मनपर्छ कि पर्दैन, दाना पड्किन्छ होला पट्राङ पट्राङ गरेर। मन्दा खै कहाँ जानुभयो? आजको मौसमको बारेमा हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ आमामा हिजो आमाहरूकोबाट लुगा धोएको डम्मा डुम छ लुगा, यी लुगा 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 चाहिँ लु हेर्नु केही देखिन्छ त अब। यो पारी पारी कस्तो दामी भ्यू देखिँदैन हो, छैन। बर्खा लाग्यो अब चाहिँ, डरलाग्दो बर्खा लाग्यो। यहाँ हेर्नु न, काम गर्दै गर्दैछु नि त, छैन। मेरो बुढो कता गयो पनि, यहाँ पनि देख्दिनँ त्यहाँ पनि देख्दिनँ। ऊ लुगा पलङमा आएर खोलिराखेको रहेछ यहाँ। ला पोटल त बिर्सेछु पो हौ। ए धन्न डक्टरले मलाई पिरो मरमसला नखानु भनेको छ। हरियो खोर्सानी दुईवटा मात्रै हालेको, त्यो पनि मैले तेलमा क्या, यहाँ हेर्नु न तेलमा यस्तो गरिकन हालेको, फ्राई गरिकन हालेको, मिठो टेस्ट हुन्छ नि त है। अन्त चाहिँ अचार पिस्छु अब, अचार पिसेर खाने हो, ढिलो भइसक्यो नि आज त। मेरो हस्बेन्ड पनि त ढिलो आयो आज त। यस्तै हो, जिन्दा छ निधार पनि छ यहाँ। कस्तो मिठो बास्ना आयो टिम्बुको, वाउ कस्तो मिठो आयो। म त पिरो कम्ती बनाएर यो अचारसँग मात्रै मुसा खाउँछु हो भात। Yes, my dear husband, आज थोड़ा देर से आए ना आप? हाँ? क्यों? हाँ? लु अचार is ready. हातले सोहेको अचार मिठो हुन्छ, मसला पिसेको हालेको सब्जी तरकारी मिठो हुन्छ, सिलौटोमा पिनेको अचार मिठो हुन्छ। कम्ती त काम बिगारेँ अन्त मैले सनफ्लावर ओइल काटेर चाहिँ लिक भएको रहेछ होइन, यहाँ राखेको थिएँ, म त काटेको थिएँ पूजाको उयसमा खनाउँछु खनाउँछु भनेर चाहिँ बिर्सेँ। अहिले भिडियो गर्दा गर्दा त भद्राक्क कति बेला लडेछ र त तेल मात्रै हेर्नु यहाँनिर ए तेल त ला के भन्नुहुन्छ र, आधा केजीमा पनि बेसी चाहिँ घोप्टेछ हौ तेल त। खै के के हो के के यस्तो कम्ती त घोप्टेन रहेछ, के गर्नु अब, यस्तोभरि लागेछ। आमामामा तर पुरा घोप्टेको छ क्या। Oh my God, यहाँ तेल ए यो my God पछाडि त यस्तो रहेछ कि फिङ्चो पनि रहेछ। घोप्टेछ यार पानी, यो त तेल चुहेर सकेन। औ यहाँ त तेल त ओहो मेरो पोटल खाइदिउँ त।
भात ल हो। मदन दाजुले दाल खाँदैन, म मात्रै भएर मैले दाल पनि बनाइनँ। नानीहरू आएर स्कुलबाट पनि खानु मान्दैन पो त फेरि। साग खानुपर्छ, विशेष गरी चाहिँ साग, मान्छेहरूले साग हाल्यो भने खाने होइन त अनि। लु हेर्नु यहाँनिर यो टिम्बुरको अचार अघिको, यो पोटल फ्राई गरेको, यो साग र भैँसीको मासु। त्यहाँदेखि चाहिँ खानुभएको कस्तो भयो?
हजुर, दामी, कस्तो राम्रो।
लु खानु पर्यो अब। यहाँ हेर्नु न, अस्ति किमा मोमो बनाएको किमा उब्रिरहेको थिएँ, त्यसमा बेसन हालिकन नि यहाँनिर बात मार्दै थिएँ कि यहाँनिर पकौडा त डढेर है, ख्याक भएछ पकौडा त डढेर। के छैन, मिठो हुन्छ हौ। टिस्यु पेपर लडेको। लु खाएन हामी चाहिँ। मेरो चाहिँ फुपूको छोरी आयो। ए फुपूको छोरी आउँछ, आएको छ, लिनु गएको भनेर भनेर चाहिँ तपाईँहरूलाई भनेको त ठिक्कै।
छोरोलाई भेट्यो।
ल भाग्यमानी, यहाँनिर मेरो बहिनी, यहाँनिर फुपूको छोरी आइपुगेछ।
भिडियो बनाउँदै रहेछ हो, ठिक्कै आइपुग्यो।
यो दिदीको ठिक्कै बनाउँदै आउँदै थिएँ कि फुपूको छोरी आउँछ भन्दै आउँदै थिएँ, बनाउँदै आउँदैछ भनेको थिएँ, ठिक्कै आइपुगेछ। लु मेरो पाहुना आइपुग्यो, पाहुना अब मेरो घरमा चाहिँ।
ठिक्कै कालिम्पोङ
म तल भालुखोप तल नै फुपू खसेकोहरू भिडियो हालेको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ। दाजुहरूकोमा अस्ति बिगौती खानु गएको थिएँ होइन। ऊ फुपूको चाहिँ छोरी, ठुलो छोरी, यो चाहिँ सिक्किममा ड्युटी गर्छ, उयसमा टेलिफोन एक्सचेन्जमा काम गर्छ नि त। अन्त अहिले चाहिँ छुट्टीमा घर आएको रहेछ सायद। घर आउँदाखेरि चाहिँ यहाँनिर आउँछु भनेको थिएँ त मैले, आज न त आज भनेर चाहिँ बोलाएको थिएँ र चाहिँ आज आइपुग्यो, पाहुना आइपुग्यो मेरो घरमा बहिनी। ए यहाँनिर सुजु बात मार्दै, सुजु र म बात मार्दै बसिरहेको यहाँनिर। म चाहिँ यहाँनिर प्रेस गर्दै बसिरहेको थिएँ नि त। सुस्मिता भर्खर स्कुलबाट आइपुग्यो यो। अन्तखेरि सुजु र म चाहिँ दुईजनाको चाहिँ कति भएको थियो नि त है भेटघाट नभएको, भेटघाट नभएको कति भएको थियो सुजु र म। अन्तखेरि सुजु बिचरा आज आएछ र बात मार्दै बसिरहेको। मैले कति प्रेस गरेँ गरेँ गरेँ, दुईजना त्यतिमै सक्यो। ए बहिनी चाहिँ यहाँ आइपुग्यो फाइनली चाहिँ, यो चाहिँ यहाँ अहिले आइपुग्यो।
गरम भएर मरे।
गरम भयो चिज बाटो त्यहाँबाट त नजिक हो नि।
अँ नजिक रहेछ नि त। त्यो बहिनीहरूलाई सोधेँ कि शोभा भुजेल चिन्नुहुन्छ भने त ए ऊ माथि बस्नुहुन्छ अरे।
अँ अँ
सक्क सिँढी सिँढी जानुहोस्, त्यहाँ बाँसघारी निस्किन्छ, बाँसघारीबाट यस्तो ग्राउन्ड जाने बाटो छ, त्यो ग्राउन्डकै ती छेउमै छ ग्राउन्ड भने नि त।
ला कसले तल्लो सडकमा चिन्दो
अँ उयो मन्दिर,
कहाँबाट आइपुग्नु
रहेछ?
अँ त्यो मन्दिरबाट फर्केको होला।
शोभा भुजेलको घर चिन्छ भनेर के चिन्छु यहाँबाट यसो लानु को हो नि
ए कसलाई कहाँबाट आउनु भएको तपाईँ चाहिँ?
म
घरबाट
नानी ढोग्नु छैन।
क्यान्टिनबाट आएको। स्कुल गयो?
भर्खर आएको, लुगा फेर्दैछु।
ए
भर्खर आइपुगेको यो। ए म यहाँनिर चिया बनाउँदैछु, बहिनी पनि आइपुगेछ। अब मिठो चिया बनाएर खुवाउँ सुजु म हामी। म त किचन त भर्खर सकिएको सफा गरेर त्यहाँदेखि प्रेस गर्दै थिएँ। अहिले चाहिँ म हाम्रोमा त यहाँनिर मेरो बहिनी आइरहेको छ होइन, बहिनी अन्त के खाने भनेर अब अफर गरेको एकदम बहिनी बल्ल बल्ल आएको भनेर मोमो खाने भनेको कि के खाने भनेको रोटी खान्छु भनेर भन्दैछ हो। अन्त रोटी त के खाइरहनु है बल्ल बल्ल आएको भनेर चाहिँ आटाको कौडी खाने मासुमा भनेको त खान्छु अरे हो, जाडो जाडो पनि छ खान्छु अरे कि त्यही भनेर चाहिँ। अन्त दुईजना दिदी बहिनी यहाँ बात मार्दै मिठो गफ, दुःख सुखको गफ, कति वर्षमा भेटेको अब यसरी बस्ने गरी चाहिँ अब अलिअलि त भेटिबस्छ तर अब यसरी बस्ने गरी त भेटेको छैन नि त कहिले पनि। त्यही भएर चाहिँ अन्त दुईजना एकदम गफ गर्दै यहाँनिर यस्तो दामी कौडी बनाउँदैछ। यहाँ नै कौडी फेरि यहाँ
आउनुहोस् है तपाईँहरू पनि कौडी खानु,
तातो तातो कौडी खानु।
कालिम्पोङमा आउनुहोस् है शोभा भुजेलको घरमा कौडी खानु।
अन्त हामी चाहिँ यहाँनिर कौडी बनाउँदैछ। अब कौडी सौडी बनाएर मदन दाजु मासु लिनु गइरहेको छ हो। सुस्मिता नानीहरूलाई पढाउँदैछ
पहिला आमा चाहिँ फुपू शोभा के गर्दैछस् भन्दै आउँथ्यो।
भन्दै घरिघरि आउँथेँ, कति आउँथ्यो, कहीँ जाँदैन थियो, मै नजिक थिएँ।
अब आमाको बदली म
आउनु पऱ्यो नि त दिदी बहिनीहरूको घरमा आउनु र पो आउजाउ भयो भने पो झन् याद आउँछ हो, माया बढ्दै जान्छ। आउँदै आउँदैन, फोनै गरेन, टचमै छैन भने त्यो मायै हुँदैन।
अन्त ड्युटीले गर्दा नि छुट्टी पाउँदैन हो, त्यो भएर नि।
यसको चाहिँ टाढो छ नि त ड्युटी, जोरथाङमा हो नि त। अन्त अहिले हिसाब गरेको यो त 2008मै अन्त गएको अरे उता यत्रो वर्ष भइसकेछ नि त।
माथि घरमा हुँदा एकताल आएको थिएँ, त्यहाँदेखि यहाँ सरेको त आएको त छुइनँ,
माथि बस्यो गरी आइस कि गइहालिस्?
बस्ने गरी आएको होइन क्या म माथि।
बसिस् है।
त्यति बेला त कौडी कि के बनाएको थियो,
हो ला, यो आउँदा त कौडी मात्रै छुट्दो रहेछ क्या।
कौडी कि के नै बनाएको थियो त्यति बेला।
नभए चाहिँ हामी मोमो खाने कि के खाने भनेको थिएँ। अब अरू त के बनाइदिनु हो, किनभने अब यसलाई नि अब त्यो बिमारहरू हुन्छ, अन्त भातहरू खाँदैन, अब अरू चिजहरू नराम्रो खानेकुरोहरू ड्रिङ्क्सहरू पनि खाँदैन हो। नभए त अब सोधेको अफर गरेको होइन, त्यस्तो पनि खाँदैन। अन्त हामी दुईजना चाहिँ एकदम बात मार्दै यहाँनिर कौडी बनाइ हुँदैछ, यहाँनिर आँटाको कौडी। अब मजाले कौडी बनाउँछु। आज म तपाईँहरूलाई कौडी बनाएको देखाउँछु ल। स्टार्टिङ रेसिपी पनि राख्नु पऱ्यो।
शोभादिको पनि नाकमा खोकी रहेछ।
उहिलेदेखि क्या हो त, पानी चाहिँ खटखट उम्लिँदैछ। अब हामीले कौडी बनाइसक्यो।
यो त यस्तो राम्रो हुन्छ डाइरेक्ट दबाई यो
आज चाहिँ नि मैले यसमै उसिनेको नि त कौडी, अन्त यसमै उसिनेको कारणले गर्दा चाहिँ म कराईमा नबसाल्नु पऱ्यो। कौडी चाहिँ मैले भक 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 उमालेर उसिनेर यहाँनिर धोएर रेडी पारिराखेको छु हो।
जान्छ होला।
अब
गरम हुन्छ यो त।
यहाँनिर मासु अब चाहिँ म बनाउँछु है। कसरी बनाउँछु म चाहिँ भनेर भन्दाखेरि चाहिँ मासु यहाँनिर तेल खरिरहेको छैन। अब यस्तो खाने रे हो,
छोरी
म चाहिँ डाइरेक्ट मासु हाल्नु हो। अब यसलाई मजाले एकछिनसम्म भुट्छु हो, त्यहाँदेखि भन्छु फेरि तपाईँलाई स्टेप बाई स्टेप हेर्नु होला। यहाँ हेर्नु है, अब यतिको भयो होइन। यहाँ हेर्नु, यहाँनिर मटर, हरियो खोर्सानी चाहिँ मैले यस्तो पारेर राखेको छु, किन भनेर भन्दा चाहिँ नानीहरूलाई मुखमा पस्यो भने खानु मान्दैन नि त, त्यही भएर मटर, हरियो खोर्सानी, कोपी, सिमी, प्याज, रमभेडा, गाजर, प्याजको साग छ। अब यसरी हाल्छु है त म ल। पहिला चाहिँ म यो पाक्ने कुरा हाल्नु पऱ्यो नि, सिमी,
अलिक भोलिको खुसी छ नि हजुर।
गाजर,
के पर्छ अरे? कुखुरा टिम्बुर टिम्बुर
सिउटिम्बुर भन्नु नि, मटर हो, मटर, गाजर, उयो सिमी, फुलकोपी, चिकन सबै दामी देख्दैछ।
दामी रहेछ। यो जनतालाई
के अरे
अब यो जनता शोभा दिदीको कौडी।
दामी छ है हेर्दा, दामी छ हेर्दा है। अब चाहिँ पाकिसक्यो यो। अब चाहिँ पानी हाल्नुपर्छ। पानी रेडी छ, गरम पानी सबै भुटिसकेको नि त। भुटिसकेर चाहिँ लास्टमा चाहिँ सरर पानी यसरी हाल्नुपर्छ है। यसको चाहिँ सुप खानुपर्छ नि त, सुप
आउनु चाहिँ गाइस, तपाईँहरू पनि हाम्रो शोभा भुजेलको कौडी खानु।
खानु कौडी खानु
शोभा भुजेलको कौडी खानुभयो भने तपाईँहरू सबैजना पल्किनुहुन्छ। साँच्ची मेरो दिदीले दामी बनाउनुहुन्छ। आउनुहोस् है गाइस, कालिम्पोङमा शोभा भुजेलको घरमा आउनुहोस् है तपाईँहरू पनि कौडी खानु। अहिले खाँदै गरेको भिडियो बनाएर देखाउँछ ल।
मिठो मिठो है।
मिठो मिठो
मदन दाजुलाई चाहिँ फेरि यहाँ बोइल गरिदिँदैछु यहाँनिर, यस्तो खान्छ अरे मदन दाजुले चाहिँ। लु हेर्नुहोस् है, मैले चाहिँ यहाँनिर कौडी हालिसकेँ। अन गर्नु बिर्सेछु नि त क्यामेरा। अब सानो भएन त यो कौडी त अन्त। लु मेरो छोराले चाहिँ पहिला नम्बरमा खाइहाल्ने अरे हौ। यो धनियाँ हालिदिनु भाइ, प्याज। हेर्नु है अब यस्तो चाहिँ भएको छ है, यो चाहिँ खाने अब। अँ ठिकै छु त। तँ लु चाख त कस्तो भयो? यसले कम्ती खान्छ नि त। भयो मिठो भयो, मिठो भयो
टेस्टी, भेरी भेरी टेस्टी।
कि झोल बेसी भयो?
खै छ
ठिकै छ है झोल। लु अब हामी चाहिँ त्यतिको त हुनु पऱ्यो नि।
यतिको त हुनु पऱ्यो नि झोल।
मेरो पाहुना कति सजिलो हेर अन्त, यही कौडीको झोलमा खायो बस भइहाल्यो। अन्त सजिलो छिटो मिठो हामी यसरी चाहिँ मिलिहाल्छ नि त।
कपाल छोडेर राम्रै भएको अरे नि भिडियोमा।
बाल्न यहाँनिर भिडियो गर्दैछु।
अब चाहिँ हामी पनि खाएको। खै तँ चाहिँ ए उठ उठ त, यहाँ बस्छ।
यहाँ छ। अलिकति चल्नुहुन्छ।
ल
भेना चाहिँ लिन हुन्छ, कौडी खाँदैन।
खाँदैन? अँ लु खाइदिउँ अब, खा। नुन अलिक कम्ती लाग्यो हामीलाई चाहिँ। लु है खाएँ,
दामी दामी
खान्छु रहेछ। तर नुन थप्यो तेरोमा?
खाँदैन अलिक।
यसलाई कम्ती खान्छ नि त, प्रेसर बेसी हाई गरेर। हामीलाई चाहिँ नुन अलिक कम्ती भयो, अब नुन थपेर चाहिँ। तँलाई नुन ठिक्कै भयो?
ठिकै छ, कम्ती खान्छु नि त।
त्यही त। सुस्मिताले अचार, लसुनको अचार पिसेको छ, हामी चाहिँ खाँदैछौँ। खाएर भेट्छ अब तपाईँहरूलाई ल। बहिनीले यहाँ मिठाई ल्याएको रहेछ कि, खाएर चाहिँ ड्याम्मै भइरहेको होइन, तर पनि के गर्नु अब खाउँ खाउँ लाग्छ हौ, त्यही भएर चाहिँ खानु थालेको। यहाँ हाम्रो घरमा यसो बिजोग भएर लुगा हेर्नु न, लुगा धोएर ल्याएर चाहिँ नसुकेर चाहिँ यहाँ फ्यान खोलेर चाहिँ यसरी राखिरहेको छ लुगाहरू सबै यसरी राखिरहेको छ। कोही लमतम्मै सुकिरहेको छ। म चाहिँ अन्त मिठाई खाँदैछु। कौडी खाएर क्या डरलाग्दो गरम भएर चाहिँ यहाँनिर फ्यान खोलिकन बसेको अन्त